के तिमी मलाई तिनीहरूभन्दा बढी प्रेम गर्दछौ? यो शीर्षक राख्नेछु। यो कहिले प्रभु येशूले सोध्नुभयो र कसलाई? तपाईँ यो खाता पढ्नु भएको छ? यो पत्रुसलाई यो प्रश्नपछि म सबै भन्न चाहन्छु र अन्तिममा म यो प्रश्न तपाईँलाई दिन चाहन्छु। ओके, बढी प्रेम गर्दछौ। ओके, यो शीर्षक हो। अहिले हामी यो खाता एउटा भिडियो हेर्नेछौँ। यो सुरुमा यूहन्ना 21:1 येशू सात चेलाहरू कहाँ देखा पर्नु भएको, त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो। यो प्रभु येशू उहाँ मर्नुभयो र त्यसपछि पुनरुत्थान भयो र त्यो केही दिनपछि हामी थाहा छैन, त्यहाँ बाइबलमा लेखेको छैन, तर त्यो 2 अथवा 3 पटक प्रभु येशूले चेलाहरूलाई प्रकट गर्नुभयो। ओके, र यो येशू निस्तार चाडको दिन मर्नुभयो, तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो। यो घटना उहाँको पुनरुत्थान पछि भएको थियो। ओके, हुन्छ, हामी अहिले यो भिडियो हेर्नेछौँ, 1 देखि 17 पाठ।
त्यसपछि चेलाहरू कहाँ तिबेरियास समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालीलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठूला ठूला माछाले भरिएको जाल पाखामा तानेर ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेलाहरूकहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। जब तिनीहरूले खाइसके, तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ?
तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ।
एक पाठ मैले पढेँ र दोस्रो पाठ त्यो 7जना चेलाहरू को को हुनुहुन्छ? ओके, सिमोन पत्रुस, थोमा, नतनएल, जब्दियाका दुई छोराहरू बाइबलमा लेखिएको छ नाम याकुब र यूहन्ना। यहाँ लेखेको छैन तर अर्को पाठहरू। ओके, र दुईजना चेलाहरू हामी थाहा छैन, नाम थाहा छैन, हुनसक्छ त्यो सत्रीहरू चेलाहरू भित्र यो 12 होइन, मेरो विचारमा प्रभु येशू पनि 70जना चेलाहरू पनि थियो, हुनसक्छ त्यस मध्ये, किनभने त्यो नाम लेखेको छैन। ओके, 7जना। र त्यहाँ यो प्रभु येशू मर्नुभयो, मलाई थाहा छैन उनीहरू अलि निराश भयो अथवा के गर्नु। उनीहरू माछा मार्ने मान्छे, फेरि माछा मार्ने काम गर्दै थिए। ओके, र एक रात केही पनि पक्रेनन् र त्यसपछि उहाँले येशूलाई अलि टाढा, 100 मिटर टाढा हेरेर, एकजना त्यहाँको किनार, समुद्रको किनार हेरेर, तर मेरो विचारमा टाढा भएर प्रभु येशू चिन्नु भएन। ओके, र त्यसपछि यूहन्ना 21:3 म पढ्छु। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। यी चेलाहरूले येशूसँग 3 वर्ष बिताए, तर अब तिनीहरू फेरि माछा मार्ने काममा फर्किए। उनीहरू पनि पैसा पनि चाहिएको छ। प्रभु येशूसँग कतिजना त्यहाँको मान्छे निको भएर प्रभु येशू र चेलाहरू पनि पैसा दिन्छ, अथवा त्यहाँ कुन ठाउँ, जुन ठाउँ प्रभु येशू त्यहाँ बसेर त्यहाँको मान्छे पनि उनीहरूलाई खाना खुवाउँछन्। सो त्यो रात तिनीहरू केही पक्रेनन्, तिनीहरू निराश हुन सक्थे, थाहा छैन, तर मेरो विचारमा सक्थे। एक रात बिहान सम्म केही पनि पक्रेनन्। र 4 पाठमा बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भने चिनेनन्। र सबै म पढेन, तर 6 पाठमा उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हाने अनि भेटाउने छौ। तब तिनीहरूले जाल हाने र माछाहरू थुप्रोले गर्दा तिनीहरूले जाल ताने सकेनन्।
हेर्नुहोस्, तपाईँ यो खाता पनि अर्को खाता पनि यस्तो थियो होइन? एकपटक चेलाहरू त्यो प्रभु येशू पछ्याउनु भएन अघि त्यो उनीहरू माछा मार्ने मान्छे, उनीहरू एक रात केही पनि पक्रेनन्। तर त्यस बेला कुन ठाउँ जाल हाने अलि फरक थियो। तपाईँ याद छ कि छैन? मैले पनि एउटा वचन दिएको थिएँ यो खाताद्वारा। ओके, पछि म तपाईँलाई देखाउँछु। ओके, फेरि प्रभु येशूले तिनीहरूलाई जाल कहाँ हाने भनेर निर्देशन दिनुभयो। यो क्या दाहिनेपट्टि। जब तिनीहरूले येशूको निर्देशन पालना गरे, फेरि एउटा आश्चर्य काम भयो। 153 सानो माछा होइन, ठुलो माछा। उनीहरू मेरो विचारमा यो सरी काम गर्ने मान्छे, माछा मार्ने मान्छे एकदम बालियो, यो विजय जस्तै बालियो हुनुहुन्छ यो पत्रुस। र त्यो जाल पनि उठाउन अलि गाह्रो, त्यो दुईटा डुङ्गाहरू उनीहरू सँगै सँगै उठाउन सक्नुभयो पछि। ओके, जाल के तब तिनीहरू येशूले धेरै थियो, आश्चर्य काम। ओके, यो तपाईँ हेर्नुहोस् लुका 5:4-6 पदसम्म। ओके, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लागेर माछा पक्रिनलाई आफ्ना जाल हान। यो अर्को, यो दाहिनेपट्टि होइन, यो खाटा त्यो खैले त्यो 3 वर्षमा प्रभु येशू चेलाहरूसँगै 3 वर्षमा एकपटक पनि त्यो पछ्याउने त्यो चेलाहरू पछ्याएको छैन प्रभु येशूलाई। उहाँहरू पनि माछा मार्ने काम थियो। गहिरोतिर लागेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हानेछु। अनि तब त्यसो गरे। तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। सुरु यो दाहिनेपट्टि यो खाता, तर त्यो गहिरोतिर हाने दुईटा, तर आश्चर्य काम पनि थुप्रै माछा पक्राउनु भयो र सुरुमा प्रभु येशूलाई पछ्याउनु भयो। उहाँहरू त्यो सबै त्यो काम त्यहाँ राखेर प्रभु येशूलाई पछ्याउनु भयो सुरुमा त्यो यो लुका 5 को।
पछ्याए।
त अहिले यूहन्ना 21 को खाता उनीहरू प्रभु येशूले यो यूहन्ना सरी सिमोनलाई, सिमोन पत्रुसलाई यो प्रश्न तीन पटक। ओके, हामी अहिले यो प्रश्न आउँदैछ।
सिमोनलाई प्रश्न गर्नु।
ओके, यो 7 पाठमा यूहन्ना 21:7, येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने। तपाईलाई थाहा छ, येशूले प्रेम गर्नुहुने चेला यूहन्ना हो। तपाई आफै पढ्नुहोस् यो सुसमाचारको पुस्तकहरू। उहाँ आफ्नो नाम छैन, लेखेको छैन, तर आफै, किनभने उहाँ यूहन्नामा लेखेको त्यो किताब हो, पुस्तक हो। त्यसैले उहाँ आफै येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। उहाँ थाहा छ, किनभने यो घटना, सुरुवातको घटना यस्तै यस्तै थियो, उहाँ चिन्नुभयो। ओके, उहाँ पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिर वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हम्फाले। येशूले प्रेम गर्नुहुने चेला यूहन्ना र छिटो छिटो प्रभु उहाँ पत्रुसले प्रभु येशूलाई धेरै धेरै प्रेम गर्नुहुने, उहाँ छिटो छिटो प्रभु येशूलाई भेटेर, र यहाँ 15 देखि 17 पाठ, यो विशेष गरी यो तिनवटा पाठ यो म तपाईलाई अलि बुझाउन चाहन्छु। ओके, पत्रुसलाई येशूको अन्तिम आदेश। ओके, यहाँ प्रभु येशू यो 15, 16 र 17 पाठमा प्रभु येशू 3 पटक प्रभु येशूले के सोध्नुभयो? के तिमीलाई
के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ?
मलाई माया गर्छौ?
यो होइन, के तिमी मलाई प्रेम गर्दछौ?
प्रेम गर्छौ?
तर यहाँ यो 15 पाठ मात्रै यिनीहरूभन्दा बढी, ओके, तर तीन पटक र तीन पटक त्यो तेस्रो पटक प्रभु त्यो सिमोनले भन्नुभयो, तपाईँलाई थाहा छ म तपाईँलाई धेरै प्रेम गर्छु, तर किन तपाईँलाई थाहा छ? पछि म तपाईँलाई, ओके, हामी यहाँ पढ्छौँ। ओके, जब तिनीहरू खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? ओके, पछि हामी एउटा प्रश्न छ, यिनीहरू के हो? यो यिनीहरू यो चेला हुन सक्छ, चेलाहरू अथवा 153 ठुलो माछा अथवा के हो?
चेलाहरू मात्र।
पछि हामी हेर्छौँ। ओके, तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, प्रभु येशूले के भन्नुभयो? एउटा निर्देशन, मेरा पाठाहरूलाई खुवाऊ। ओके, ध्यान दिनुहोस् कि भेडा र पाठाहरू येशूका हुन्, यो सिमोनको होइन, हाम्रो अथवा सेवकहरूको होइन, अगुवाहरूको होइन, तर सबै प्रभु येशूका हुन्।
Yes. Amen. Yes.
हेर्नुहोस्, मेरा पाठाहरूलाई खुवाऊ। ओके, मेरा, यहाँ त्यो शब्द मेरा, तिम्रो होइन, यहाँ मेरा। ओके, र मेरा पाठाहरूलाई खुवाऊ भनेको नयाँ विश्वासीहरूलाई परमेश्वरको वचन दिनु। ओके, जसरी हामी पनि बप्तिस्मा क्लास दिन्छौँ नयाँ विश्वासीहरूलाई, र यहाँ सङ्गतिमा पनि हामी वचन दिन्छौँ। ओके, 16 पाठमा उहाँले फेरि दोस्रो पल्ट, यो दोस्रो तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? दोस्रो पल्ट भयो, एक पल्ट थाहा छ। तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु, प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको
हेरचाह।
हेरविचार गर। यहाँ पनि मेरा, ओके, मेरा, तिम्रो होइन, मेरा भेडाहरूको हेरचाह गर। यहाँ मेरो भेडाहरूको हेरचाह गर। सबै विश्वासीहरूलाई हेरचाह गर्नुपर्छ, सबैजना। यो गोठालोको काम हो, किनभने पत्रुस पछि गोठालोको बोलावट भयो। एउटा ठुलो गोठालोको काम मान्छेलाई हेर्नुपर्छ। ओके, र अन्तिममा 17 पद तेस्रो पल्ट, ओके, उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छ?
सिमन
के यो सिमोन अलि दुखी भयो?
दुखित भयो।
पत्रुस दुखित भए। किन?
तीन पटक सोधिसक्यो।
तीन पटक यो एउटा प्रश्न, तीन पटक।
इन्कार गरेको पहिले त्यही भएन।
ओके, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छ
किन?
तिनचोटि इन्कार गरेको।
भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भने तपाईँलाई थाहा छ।
सब कुरा जान्नुहुन्छ।
येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ भनेको सबै विश्वासीहरूलाई पनि परमेश्वरको वचन दिनु। ओके, अहिले एउटा प्रश्न छ, किन तीन पटक प्रभु येशूले यो प्रश्न दिनुभयो?
किनकि यूहन्नाले तिनपल्ट इन्कार गरेको थियो।
एकदम सुन्नुभएको छ, तुलसीले भन्नुभयो
पत्रुसले हो।
इन्कार गरेको छ नि।
गेतसमनीको बगैँचामा
यो त्यो अन्तिम भोजनमा
अन्तिम भोज।
अन्तिम भोजन
प्रभु येशूले यो पत्रुसले भन्नुभयो, म जहिले पनि तपाईँलाई इन्कार गर्दैन।
पक्राउ पक्राउ पर्ने त्याग्दिनँ।
ओके, म त्यो पद, ओके न, यो प्रश्न येशूले पत्रुसलाई किन तीन पटक सोध्नुभयो, के तिमी मलाई प्रेम गर्दछौ? यहाँ येशूले मुद्दामा पत्रुसले येशूलाई तीन पटक
येशूको मुद्दामा
इन्कार
इन्कार गरेका थिए त्यो मुद्दामा।
गरेको।
ओके, त्यसैले यो प्रश्न तीन पटक सोधेर प्रभु येशूले पत्रुसलाई पुनर्स्थापितको लागि हो।
Oh, यस।
पुनर्स्थापित गर्न येशूप्रतिको आफ्नो प्रेमलाई तीन पटक स्वीकार गर्नेछन्।
स्वीकार गरेको।
उहाँले यो तीन पटक स्वीकार गर्ने, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, तीन पटक।
तीन पटक इन्कार गरेको।
किनभने तीन पटक म चिनेनन्, म चिनेनन् पछि हामी त्यो भिडियो, यो मान्छेलाई म चिनेनन्।
चिन्दैन।
यस।
ओके, यहाँ म एउटा भिडियो पनि बनायो।
तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए। तर पत्रुस टाढैबाट उहाँको पछि पछि लागे। त्यहाँ आँगनको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेका देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए। तर पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिनँ। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरूमध्येकै हौ। तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन। प्राय एक घण्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यी मानिस पनि तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ, म जान्दिनँ। तिनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। आज भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए।
यो घटना भयो।
तीन
पत्रुसले 3 पल्ट इन्कार गर्नुभयो।
इन्कार गरे।
प्रभु येशू पनि त्यो भविष्यवाणी पनि भन्नुभएको छ। अन्तिम भोजनमा येशूले भाले बास्नु अघि पत्रुसले उहाँलाई 3 पटक इन्कार गर्नेछन् भनी भविष्यवाणी गर्नुभयो। र त्यसपछि त्यो मुढा, प्रभु येशूको मुढा त्यहाँ गएर अलि एकजना महिला देखेर, ए हुनसक्छ यो प्रभु येशूसँग थियो, तर म उहाँलाई चिन्दिनँ। दोस्रो पटक, ओ उहाँ होइन होइन, म होइन। तेस्रो पटक उहाँको बोली त्यो गालिलको बोली जस्तै, उहाँहरू हिब्रू एरामिक भाषा बोल्दैछ, तर मेरो विचारमा उहाँको बोली तामाङ भाषा पनि कहिले त्यो पूर्व अथवा पूर्वेली अथवा पश्चिमीको तामाङ भाषा अलि फरक छ। यसरी गालिल उत्तर र जुडा त्यो दक्षिण, त्यो अलि फरक छ। उनीहरू थाहा छ त्यो गालिलको मान्छे हो, तर उहाँ म होइन, म होइन। 3 पटक प्रभु येशूलाई इन्कार गर्नुभयो।
भाषा पनि परिवर्तन हुँदो रहेछ।
त्यस कारणले प्रभु येशू उहाँलाई 3 पटक स्वीकार, उहाँको प्रेम, प्रभु येशूको लाई प्रेम स्वीकार गर्न चाहनुहुन्थ्यो। र यहाँ माथि 26 34देखि 35सम्म येशूले तिनलाई भन्नुभयो, साँच्चै यो भविष्यवाणी, म तिमीलाई भन्दछु, आज राति भाले बस्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, हेर्नुहोस् उहाँले के भन्नुभयो, मैले तपाईँसँग मार्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैनन्। अरू सबै चेलाहरूले पनि त्यसै भने।
त्यसै
तर उनीहरू सबै त्यो चेलाहरू, अर्का चेलाहरू भाग्यो।
भागे।
ओके, कहिले हामी पनि येशूले हामीलाई सोध्नुभयो, कस्तो छ, तपाईँ मलाई पछ्याउनुहुन्छ? ओ, म पछ्याउँछु, म पछ्याउँछु, तर मार्नुपर्ने पनि म तापनि म पछ्याउँछु तपाईँलाई। तर त्यो अवस्था आउँदाखेरि के कहिले हामी पनि बगाउँछ, भाग्छ।
भाग्ने हो, भाग्छौँ।
यो प्रभु येशूको प्रश्न र भविष्यवाणी पनि थियो। ओके, परमेश्वर यो हामीतर्फ हुनुहुन्छ, यो हाम्रो थिम हो र उहाँले हामीलाई पुनर्स्थापित हुनुहुन्छ,
पुनर्स्थापित गर्नुहुन्छ।
गर्नुहुन्छ,
गर्नुहुन्छ।
गर्नुहुन्छ, सरी। उहाँले हामीलाई पुनः उहाँको चाहना कहिले हामी पनि पत्रुस जस्तै म तपाईँलाई मेरो इच्छा तपाईँलाई जहिले पनि तपाईँलाई पछ्याउँछु, तर कहिले अलि गाह्रो अवस्था अथवा परिस्थिति हाम्रो सबै त्यो
फेरि बनाउनुहुन्छ। इच्छा चाहना
प्रतिक्रिया पनि भाग्यो अथवा उडायो र हामी डरले गर्दा हामी अनि मान्छे अर्का मान्छेलाई भाग्यो। त्यसैले प्रभु येशू हामीलाई पुनर्स्थापित गर्नुहुन्छ। ओके, अहिले यो प्रश्न, ओके, 21:15, त्यो प्रश्न, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? यिनीहरू के हो? 153वटा ठुला ठुला माछा, पत्रुससँग 6जना चेलाहरू हो कि होइन?
छजना चेला।
हुन सक्छ, तर मेरो विचारमा प्रभु येशूको प्रश्न, के तपाईँ येशूलाई, हुन सक्छ उहाँले तपाईँलाई पनि अहिले आज पनि सोध्नुहुन्छ, येशूलाई अरू कसैले अथवा केलाई भन्दा बढी प्रेम गर्नुहुन्छ? कहिले यो मेरो साथी अथवा मेरो परिवार अथवा मेरो जुन व्यक्ति, किनभने प्रभु येशू एकपटक पनि निम्त्याउनुहोस् यो एउटा त्यो भोजन त्यो मान्छेलाई निम्त्याउनु भयो, एउटा के एक्सक्युज, बहाना, एउटा बहाना, ओ म भर्खरै बिहा भएर म जान सक्दिनँ। दोस्रो, ओ म 5वटा गोरु किनेर म त्यो गोरु कोसिस गर्नुपर्छ, म जान सक्दिनँ। अथवा तेस्रो, म एउटा के ज्याकेट किनेर म त्यहाँ जानुपर्छ। सबै पनि एउटा बहाना दिने। ओके, के तपाईँ येशूलाई अरू कसैलाई अथवा केलाई, धन सम्पत्तिलाई अथवा मान्छेलाई भन्दा बढी प्रेम गर्नुहुन्छ? म यो दुईटा, ओके, लुका 18:21-23 सम्म दानी मान्छेले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। सबै त्यो मोसाले दिएको आज्ञाहरू पालन गर्नुभयो। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई आज एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा दान हुनेछ, र आऊ र मेरो पछि लाग। तर यी कुरा सुनेर ती शासक, यो दानी मान्छे एकजना शासक अति उदास भए, किनभने तिनी अत्यन्त दानी थिए। सो यस शासकले येशूलाई भन्दा आफ्नो धन सम्पत्तिलाई बढी माया गर्थ्यो।
धन सम्पत्ति माया गर्छ।
कहिलेकाहीँ हाम्रो धन सम्पत्ति धेरै थुप्रै छ, तर मेरो विचारमा यहाँको थुप्रै दानी मान्छे, यस्तो दानी मान्छे छैन। तर अर्को कहिले किन हामी आफ्नो धन सम्पत्ति मात्रै होइन, तर आफ्नो समय खर्च कसरी खर्च गर्नुहुन्छ तपाईँको समय? कहिले हामी आया सङ्गति जान अलि गाह्रो छ, म उठ्न अलि गाह्रो छ। ओके, यहाँ हेर्नुहोस् अन्तिममा लुका 14:26-27 सम्म, यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा आमा पत्नी छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यहाँ लेखेको छ, जुन व्यक्ति तपाईँको आफ्नो परिवार हो, साथी हो, जुन म आफ्नो प्राण पनि, तपाईँ आफ्नो प्राण धेरै प्रेम गर्ने र प्रभु येशूलाई भन्दा धेरै प्रेम गर्ने कस्तो छ? त्यो प्रभु येशूको प्रश्न छ तपाईँलाई। के यिनीहरूभन्दा मलाई प्रेम गर्दछ?
प्रेम गर्छ।
के आज सोच्नुहोस्। यो अन्तिम पाठमा जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
आमेन।
हेर्नुहोस्, आफ्नो क्रुस बोकेर यो सजिलो होइन, एकदम गाह्रो। हामी यो क्रुसमा प्रभु येशूलाई पछ्याउनको लागि प्रभु येशूले भन्नुभएको छ, यो सजिलो होइन तर गाह्रो। के तपाईँ प्रभु येशूलाई यिनीहरूभन्दा प्रेम गर्नुहुन्छ? यो प्रश्न म तपाईँहरूलाई दिनेछु।